नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल मंसिर 7 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँथसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज तपाईहरूको लागि देशना गर्ने क्रममा हिजो अस्ति जस्तै हामीले यो कठिन मास चलिरहेको हुनाले कठिनकै सम्बन्धी हामीले देशना गरिरहेका छौँ र आज पनि कठिन चलिरहेको छ हाम्रै विहार विश्वशान्ति विहारमा। र आज देशको परिस्थिति अलिकति हिंसात्मक हुने हो कि अशान्ति पूर्ण तरिकाले दिन बित्ने हो कि भन्ने त्रासपूर्ण वातावरणमा अलिकति संयमित भएर कठिन दान सम्पन्न गर्नुपर्ने अवस्था पनि छ। र बिहानैदेखिको परिस्थितिलाई हामीले हेर्दै गर्दाखेरि अलिकति परिस्थिति चाहिँ प्रतिकूल देखिएको हुनाले चाहिँ आजको हाम्रो जुन अष्टमहाकुशल अन्तर्गत रहेको कठिन चीवर दान महाकुशलमा अलिकति बाधा पुग्ने हो कि भन्ने पनि लागिरहेको छ। अब हेर्दै जाउँ समयसँगै कस्तो परिस्थितिहरू आउने हो। त यहाँनिर हामीले चाहिँ कुशल धर्म सम्पादन गर्ने यो समयमा अलिकति श्रद्धेय भिक्षुगणहरूलाई, अनागारिका अय्याहरूलाई र उपासक उपासिका सम्पूर्णलाई पनि अलिकति बाधा पुग्न गएको हो कि भन्ने जस्तो भान भइरहेको छ। हिजो अस्तिदेखि यो भान भइरहेको थियो होइन। त बुझ्नुपर्ने कुरा के हो रहेछ त भन्दाखेरि हामीले हाम्रो जीवनलाई वास्तविक रूपमा सार बनाउनको निमित्त, अर्थमय बनाउनको निमित्त हामीले गर्नुपर्ने काम कर्तव्य धर्महरू के हुन्? कुन चाहिँ शिक्षाले हामी शिक्षित भयौँ भने, कुन चाहिँ संस्कारले हामी संस्कारी भइयौँ भने, कुन चाहिँ मार्गमा हामी हिँड्यौँ भने, कस्तो प्रज्ञा ज्ञान बुद्धिले हामी सम्पन्न भइयो भने यो जीवनलाई सार बनाउन सकिन्छ, यो जीवनलाई अर्थमय बनाउन सकिन्छ। त्यतातिर हामीले ध्यान दिनु आवश्यक जस्तो लाग्छ। त जसले आफ्नो जीवनमा हिँड्नुपर्ने मार्ग हिँडिसक्छ, जसले आफ्नो जीवनमा पाउनुपर्ने शिक्षा पाइसकेको छ, जसले आफ्नो जीवनमा पाउनुपर्ने संस्कार पाइसकेको हुन्छ, जसले आफ्नो जीवनलाई सार बनाएको हुन्छ, अर्थमय बनाएको हुन्छ, त्यस्ता व्यक्तिले न अरूलाई पनि सार बनाउन सकिन्छ, अर्थमय बनाउन सकिन्छ, अरूलाई पनि संस्कारी बनाउन सकिन्छ, अरूलाई पनि मार्ग हिँडाउन सकिन्छ, अरूलाई पनि शिक्षित बनाउन सकिन्छ नि। अब यसो भन्दै गर्दाखेरि अर्को एउटा शब्द थपेर सुनाइदिउँ, जसले शान्ति पाइसकेको छ, जसको मनमा शान्ति छ, जो मान्छे शान्तिको मार्गमा हिँडेको छ, त्यस्ता व्यक्तिहरूले न यो अरूलाई पनि शान्ति दिलाउन सक्छ, शान्तिको मार्गमा हिँडाउन सक्छ। त्यसैले उपासक उपासिकाहरू, वास्तवमा भन्ने हो भने शान्तिको दियो बाल्ने को, कसले बाले भन्ने प्रश्न गर्ने हो भने शान्तिको मार्ग प्रशस्त कसले गरे, शान्तिको मार्ग प्रशस्त गर्ने को भनेर प्रश्न गर्ने हो भने यथाभूत रूपमा यथार्थतामा जीवनलाई सार बनाउने, जीवनलाई अर्थ बनाउने, अर्थमय बनाउने को, कसले बनाए भनेर प्रश्न गर्ने हो भने तपाई हामी सबैको माझ यो प्रश्न तपाई मनुष्यहरूको माझ मात्रै होइन, देवताहरूको माझ पनि यो प्रश्न राखेको खण्डमा सबैले उत्तर दिनै पर्छ। सबैले उत्तर दिनुपर्छ। त्यो उत्तर के हो त भन्दाखेरि अर्हत सम्यक सम्बुद्ध तथागत भगवान शास्ताले सही मानेमा शान्ति पाए, सही मानेमा शान्तिको मार्ग प्रशस्त गरे, सही मानेमा जीवनलाई सार र अर्थमय बनाए र उहाँले आफू मात्रै सुख शान्तिमा बसेर जीवनलाई सार र अर्थ बनाएर बस्नु भएन कि जगत उद्धार गर्ने मनुष्य देवताहरूको हित सुखको लागि उहाँले शान्तिको दियो बाल्नुभयो, शान्तिको मार्ग प्रशस्त गर्नुभयो, जीवनलाई सार बनाउनु भयो, अर्थमय बनाउनु भयो, सत्व प्राणीहरूको हित सुखको लागि, सत्व प्राणीहरूको हित सुखको लागि। त्यसैले उपासक उपासिकाहरू, हामी भगवान बुद्ध जन्मेको देशमा जन्मेका व्यक्तिहरू, यो आफैमा गौरवको विषय हो, यो आफैमा गौरवको विषय हो। त यसको माने के हो त भन्दाखेरि नेपालका सुपुत्र भगवान शास्ता, जसले शान्तिको दियो बालेर अशान्तिको अन्धकारलाई हटाए, जसले अहिंसाको मार्ग हिँडेर हिंसाको मार्गलाई बन्द गरिदिए, त्यस्ता व्यक्तिको देशमा जन्मेका हामी गर्वको कुरा भएन, गर्वको कुरा भएन। त्यही शान्तिदीप, शान्तिपद भनिन्छ तपाईँको। शान्तिदीप र शान्तिपद प्राप्त गरेर कयौँ देशहरूले, अरबौँ खरबौँ मान्छेहरूले आफ्नो हृदयमा शान्ति दीप बालेर शान्ति पद यात्रा गरेर जीवनलाई सार बनाए, जीवनलाई अर्थमय बनाए र बनाइरहेका पनि छन्, बनाइरहेका पनि छन्। भनेदेखि हामी भगवान बुद्धकै देशमा जन्मेका हामीले भगवान बुद्धको शान्तिदीप हृदयमा बाल्नुपर्छ कि पर्दैन? भगवान बुद्धको शान्ति पद यात्रा हामीले गर्नुपर्छ कि पर्दैन? र हामीलाई पनि जीवन सार बनाउनु छ कि छैन, अर्थमय बनाउनु छ कि छैन? यो प्रश्न हामीले आफैले गर्नुपर्ने अवस्था आइसकेको छ। यसको लागि त गर्नुपर्ने काम के हो त भन्दाखेरि बुद्धलाई चिन्नु पर्यो। संसारले बुद्धलाई चिने, तर कता कता हामी नेपालीले नै बुद्धलाई नचिनेको हो कि भन्ने भान हुन थाल्छ क्या कहिलेकाहीँ। संसारले नै भगवान बुद्धको शान्ति दीप बालिसके, हामीले कता कता भगवान बुद्धको शान्ति दीप बाल्न छुट्याइरहेका छौँ कि भन्ने लाग्न थाल्यो। संसारले शान्ति पद यात्रा गरिसके, कता कता हामी नेपालीहरूले नै शान्ति पद यात्रा गर्न बिर्सिरहेको हो कि जस्तो भान परिसक्यो, भान परिसक्यो। त्यसैले संसारले चिनेका भगवान बुद्धलाई, संसारले चिनेका भगवान बुद्धलाई हामी नेपालीले नचिनेर हुन्छ? संसारले भगवान शास्ताको धर्मदीप बालिसके, हामी नेपालीले शान्तिदीप नबालिकन हुन्छ र?
संसारका मान्छेहरूले भगवान बुद्धको शान्ति पदयात्रा गरिसके, हामी नेपालीले भगवान बुद्धको शान्ति पदयात्रा नगरी भयो र, नगरी भयो र। त्यसैले संसारले चिनेको भगवान शास्तालाई हामी नेपालीले पनि चिन्नु पर्यो, सही मानेमा चिन्नु पर्यो। खालि भगवान बुद्ध लुम्बिनीमा जन्मिएका, शुद्धोदन महाराज र महामाया देवी विवाहको कोखबाट जन्मिएका, कपिलवस्तुका राजकुमार सिद्धार्थ कुमार भनेर मात्रै चिनेर पुगेन, चिनेर पुगेन। वास्तवमा भगवान बुद्धलाई चिनेको भनेको त कसरी चिनेको हुनुपर्छ त भन्दाखेरि भगवान बुद्धले बहुजन हित बहुजन सुखको लागि, यो संसार उद्धारको लागि, सत्व प्राणीहरूको हित सुखको लागि देशना गर्नुभएको जुन सद्धर्म छ, त्यो सद्धर्मलाई जानेपछि, बुझेपछि, त्यसलाई धारण गरेपछि, पालन गरेपछि बल्ल भगवान बुद्धलाई जानेको हुन्छ, चिनेको हुन्छ, बुझेको हुन्छ। बल्ल भगवान बुद्धलाई जानेको हुन्छ, बुझेको हुन्छ, चिनेको हुन्छ। यसरी भगवान बुद्धले जीवनकालको सबै ग्रन्थहरूलाई जोडेर हामी त्रिपिटक भनेर चाहिँ प्रकाशन भएको सन्दर्भमा धर्मस्कन्धहरू 84,000 छन्। 84,000। ती 84,000 धर्मस्कन्धको कुनै न कुनै धर्म, एक धर्म, 84,000 धर्मस्कन्ध त तपाईले अध्ययन गर्न पाउला नपाउला, जान्न पाउला नपाउला, त्यो आफ्नै ठाउँमा छ। तर भगवान बुद्धको एक न एक धर्मलाई, एक न एक धर्मलाई तपाईले सही मानेमा जान्नुभयो भने, सही मानेमा चिन्नुभयो भने तपाईले बुद्धलाई चिन्नुहुन्छ, बुद्धलाई चिन्नुहुन्छ। त्यसैले अहिलेको यो सन्दर्भमा त भगवान बुद्ध साक्षात हाम्रो सामुन्ने नभइसकेको कारणले गर्दाखेरि उहाँले देशना गर्नुभएको, उहाँको पहिचानको रूपमा उहाँले छोडेर जानुभएको जुन धर्म छ, त्यो धर्म एउटालाई मात्रै पनि तपाईले राम्रोसँग जान्नुभयो, बुझ्नुभयो भने त्यो व्यक्तिले बुद्धलाई जानिन्छ, बुद्धलाई चिनिन्छ, बुद्धलाई जानिन्छ, बुद्धलाई चिनिन्छ। किन? भगवान बुद्धको सत्य वचन छ, जसले धर्मलाई जान्दछ उसले बुद्धलाई जान्दछ, जसले धर्मलाई चिन्दछ उसले बुद्धलाई चिन्दछ, जसले धर्मलाई भेट्दछ उसले बुद्धलाई भेट्दछ। उहाँको भावयुक्त वचन हो यो, भावयुक्त वचन हो। त्यसैले हामी सारा नेपालीहरूले, अब हुन त यो सत्व प्राणीहरूले नै यसलाई त, यो धर्मलाई त चिन्नुपर्छ, जान्नुपर्छ नै। अझै हामी नेपाली भगवान बुद्धका सन्ततिहरू भनौँ न, भगवान बुद्ध जन्मेको यो देशको नागरिक भएर हामीले भगवान बुद्धको शिक्षालाई नचिनेर भयो र, नजानेर भयो र, नबुझेर भयो र, होइन। हामीले त बुझ्नुपर्छ, चिन्नुपर्छ, जान्नुपर्छ। यो त अनिवार्य भयो। किन अनिवार्य भयो त? हामी सुख चाहन्छौँ, हामी शान्ति चाहन्छौँ, हामीले आफ्नो जीवनलाई सार बनाउनु छ, अर्थमय बनाउनु छ। यो जीवनको मूल्य र मान्यतालाई प्रतिस्थापित गर्नु छ भने भगवान बुद्धको यो धर्मलाई जान्नुपर्छ, भगवान बुद्धको यो धर्मलाई चिन्नुपर्छ। तब मात्रै तपाईले भगवान बुद्धलाई सही मानेमा चिनेको हुन्छ, सही मानेमा बुझेको हुन्छ। त्यसमध्येमा 84,000 धर्मस्कन्धमा एउटा न एउटा धर्मस्कन्धलाई तपाईले जान्नुभयो, चिन्नुभयो भने पनि भगवान बुद्धलाई जानिन्छ, चिनिन्छ। अब दुईटा, तिनटा, 10वटा, 100वटा, 1000वटा, 10,000वटा, 20,000वटा, 40,000, 60, 80, 70, 80, 84,000 नै तपाईले धर्मलाई जान्न सक्नुभयो भने, चिन्न सक्नुभयो भने त्यो त अति उत्तम नै भइहाल्यो।
सकिँदैन भने पनि एउटा न एउटा कमसे कम एउटा धर्मलाई भए पनि तपाईँले राम्रोसँग जान्न सकियो भने, बुझ्न सकियो भने भगवान बुद्धलाई चिन्न सक्नुहुन्छ, भगवान बुद्धलाई जान्न सक्नुहुन्छ। ओथे चिनाई बोलीले मात्रै बुद्धलाई चिनेर भएन, त्यो बुद्धलाई चिन्नको निमित्त त हृदयले चिन्नुपर्छ। बुद्धलाई त कति व्याख्या गर्न सक्ने मान्छेहरू छन्, तर साँच्चैकै तपाईँको हृदयले बुद्धलाई, धर्मलाई, सङ्घलाई चिनिसकेपछि त्यो परिपूर्ण हुन्छ। एउटा घटना पनि छ नि तपाईँको। एकजना भिक्षु जङ्गलमा बास बस्नुहुन्छ, भगवान बुद्धको एउटै गाथा मात्र आउँछ उसलाई। अब भनौँ भगवान बुद्धको एउटै धर्म मात्रै आउँछ उसलाई। कतिवटा धर्म स्कन्ध छन्? 84,000 धर्म स्कन्ध छन्। त त्यो भिक्षुले एउटै धर्म स्कन्धलाई तपाईँले राम्रोसँग वाचन गर्न सक्ने, त्यसलाई धारण गरिरहेका, पालन गरिरहेका, जे जाने त्यसलाई हृदयमा धारण गरे, पालन गरे। एउटा भिक्षु जङ्गलमा बास बस्थ्यो र त्यो भिक्षुले त्यो आफूले जानेको एउटै गाथा है शुद्ध रूपमा आचरण गरेर वाचन सकिसकेपछि त्यो जङ्गलमा बसेका देवताहरूले जङ्गलै गुन्जायमान हुने गरी साधुकार दिनुहुन्थ्यो अरे। जङ्गलै गुन्जायमान हुने गरी साधुकार दिनुहुन्छ। किन त भन्दाखेरि यथावादी तथाकारी, तथाकारी यथावादी, भगवान बुद्ध यस्तो हुनुहुन्छ भन्ने कुरा त्यो भिक्षुले थाहा पाएर त्यो भिक्षुले पनि जस्तो मुखबाट बोले त्यस्तै छ आचरण, जस्तो आचरण छ त्यस्तै उसको बोली वचन पनि छ। जे बोले त्यही गर्छ, जे गरे त्यही बोल्छ। त त्यो भिक्षुले जुन एउटा गाथा वाचन गरे त्यो जङ्गलमा उसले गाथा वाचन गर्थ्यो, मनमा प्रीति उत्पन्न गर्थ्यो, खुसी हुन्थ्यो, भगवान बुद्धको धर्मलाई मैले धारण गर्न पाएँ, मैले आचरण गर्न पाएँ, बडा खुसी भएर त्यो एउटा जानेको एउटा गाथा मात्रै वाचन गर्थ्यो। देवताहरूले त बाबा यो भिक्षु साह्रै शुद्ध, साह्रै पवित्र, साह्रै निर्दोष, ओहो साह्रै श्रद्धाले युक्त भएको यो भिक्षुले 84,000 धर्मस्कन्धको एउटै गाथा जानिएको छ र त्यो एउटा गाथालाई जुन जसरी जानिएको छ त्यसरी नै जीवनमा धारण गरिरहेको छ, पालन गरिरहेको छ। ओहो साँच्चैकै महान हुनुहुन्छ भनेर देवताहरूले साधु साधु भन्दाखेरि त त्यो जङ्गलै गुन्जायमान हुन्थ्यो रे। धेरै धर्महरू जान्नु पर्दैन तपाईँको, धेरै धर्महरूलाई जान्ने होडबाजीमा आचरण गर्न बिर्सिएला। याद गर्नुहोस् तपाईँले यो कुरा। धेरै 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 जान्ने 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 भन्दा भन्दै आचरण गर्न छुट्टियो भने केही लाभ हुँदैन। जबसम्म भगवान बुद्धको धर्मलाई आचरण गरिँदैन तबसम्म त्यहाँबाट प्रतिफल पाउँदैन, आनिशंस पाउँदैन। अब धेरै नै सिकेर जानेर बुझेर तपाईँले धेरै नै अध्ययन अभ्यास गरेर तपाईँले चाहिँ धारण पालन गर्न पायो भने त त्यो अति उत्तम नै भइहाल्यो। तर हाम्रो जीवनको दौड यस्तो छ, कुन बेला कहाँनिर टुङ्गिन्छ भन्ने थाहा छैन। आचरण गर्नु छुट्याएर खालि तपाईँको चाहिँ धर्मको त्यो अध्ययन मात्रै छ तर आचरण छैन भने त केही अर्थ भएन। अध्ययन चाहिँ छ तर आचरण चाहिँ बिल्कुलै छैन भने पनि त्यस्तालाई देवताहरूले साधुकार दिँदैन तपाईँ। तर एउटै मात्र धर्मलाई तपाईँले आचरण गरेको किन नहोस्, त्यस्तालाई देवताहरूले साधुकार दिनुहुन्छ। किन त भन्दाखेरि भगवान बुद्धको धर्म भनेको आचरणमा हो, आचरणमा हो। त यसको माने के हो त भन्दाखेरि अध्ययन गर्दै नगर भन्ने पनि होइन, अध्ययन पनि गर्नुहोस् तर आचरण गर्नु चाहिँ कहिले पनि नछुट्याउनुहोस्।
अब यो भिक्षुले पनि धेरै अध्ययन गर्न पाएन, वृद्ध भएको हैन, अब चाहिँ समय उसको चाहिँ वयस गइसकेपछि भिक्षु बन्न आएको भएर धेरै अध्ययन गर्न पनि पाएन। तर जति अध्ययन गरे एउटै चिजको अध्ययन गरेर उसले चाहिँ तपाईँको त्यही आचरण गरेर जीवनलाई परिशुद्ध गरेर बसिरहेको, त्यही आचरण गर्दाखेरि देवताहरूले साधुकार दिने। त्यही जङ्गलमा तपाईँको त्रिपिटकधरहरू आए। त्रिपिटकधर भनेको 84,000 धर्मस्कन्ध कण्ठस्थ भएका, 84,000 धर्मस्कन्ध कण्ठस्थ भएका त्रिपिटकधरहरू पनि एकपल्ट त्यो बिहा जङ्गलमा आउनुभयो। र उनीहरूले के सुनेका थिए त भन्दाखेरि यो जङ्गलमा एकजना भिक्षु छ, अरण्य निवासी भिक्षु भनेको जङ्गलमा बास गर्ने भिक्षु। त अरण्य निवासी भिक्षुले एउटा गाथा वाचन गरेपछि जङ्गल नै गुन्जायमान हुने गरी देवताहरूले साधुकार दिनुहुन्छ भन्ने कुरा सुनेका, आश्चर्य मानेका हैन। त्यस्तो त्यो देवताहरूले चाहिँ त्यसरी चाहिँ वाचन, त्यो एउटा भिक्षुले त्यसरी वाचन गरेको सुन्न आउने त्यस्तो जानेको हुनाले चाहिँ ती त्रिपिटकधरहरू त अब कस्ता भए त भन्दाखेरि यसले त एउटै मात्र गाथा भन्न सक्छ, हामीले त त्रिपिटकको 84,000 धर्मस्कन्ध वाचन गर्न सक्छ। अब एउटै गाथालाई मात्र वाचन गर्दाखेरि त यस्तो गुन्जायमान हुने, अब 84,000 धर्मस्कन्ध वाचन गर्यो भने के के मात्र होला यो जङ्गलमा। बडा उनीहरूलाई चाहिँ आफैमा चाहिँ गर्व लागिरहेको थियो। उनीहरूले सोधे, हो त यो जङ्गलमा देवताहरूले चाहिँ भगवान बुद्धको गाथाहरू सुनेर साधुकार दिनुहुन्छ हो त भन्दाखेरि हो, मैले त गाथा पाठ गर्दै जाँदाखेरि जहिले पनि जुन जुन बेला म गाथा पाठ गर्छु त्यति बेलामा देवताहरूले साधुकार दिन आउनुहुन्छ भनेर सुनाउनुहुन्थ्यो होइन। अनि ती त्रिपिटकधरहरूले पनि ल त्यसो भए अब हामीले पनि वाचन गर्छौँ, अब यो जङ्गलमा कति गुन्जायमान हुने होला त भनेर ती भिक्षुहरूले तपाईँको त्रिपिटकका गाथाहरू वाचन गरे, थुप्रै गाथाहरू वाचन गरे। साधुकार त आउँदैन त, साधुकारका शब्दहरू सुनिँदैन त, के को जङ्गल गुन्जायमान हुनु, साधुकारको एउटा शब्द नै नआइसकेपछि के को गुन्जायमान हुनु त्यहाँ। त्रिपिटकधर र उसका भिक्षुहरू त अचम्मित भए, खोइ त भगवान बुद्धको वचनलाई चाहिँ वाचन गर्दाखेरि यहाँ चाहिँ जङ्गलै गुन्जायमान हुने गरी साधुकार दिन आउँथ्यो देवताहरूले भनेर त खुबै सुनियो। यो अरण्य निवासी भिक्षुले झुटो कुरा बोल्छ कि क्या हो? भिक्षु भएर झुटो बोल्ने, शील भङ्ग भयो यसको, कतिलाई झुक्यायो यसले, कतिलाई फता कुरा गरे यसले, कहाँ देवताहरूले साधुकार दिन आयो? खै हामीले एउटा मात्र गाथा सुन वाचन गरेको त होइन, यहाँ त थुप्रै गाथाहरू वाचन गरिसके, सत्य वचनहरू वाचन गरिसके, देवताहरू त आउँदैन त। यो भिक्षुले असत्य बोलेको हुनुपर्छ। एउटा भिक्षुलाई असत्य बोल्नु सुहाउँदैन, यो धर्म विनयले दिँदैन। तर यो अरण्य निवासी भिक्षु असत्य बोल्छ, असत्य बोल्छ यो भनेर चाहिँ कुरा उठ्न थाल्यो। त्यहाँ जङ्गलमै कुरा उठ्न थाल्यो। अनि त्यहाँको त्रिपिटकधरहरूले भिक्षुले सोधे, हे अरण्य निवासी भिक्षु आयुष्मान, तिमीले झुटो कुरा बोल्यौ कि के हो? यो जङ्गलमा एउटा भगवान बुद्धको गाथा वाचन गरेपछि यो जङ्गलै गुन्जायमान गराउनु कि साधुकार दिन आउनको निमित्त देवताहरू आउनुहुन्छ भन्ने सुनेको, यो सत्य हो भन्दा अह यो त सत्य हो भगवान, ए भन्थे, यो त सत्य हो। खोइ त हामीले त यत्रो वाचन गरिसके तर पनि साधुकार दिन आउँदैन देवताहरू। यो मानेमा त तिम्रो कुरा असत्य ठहरियो है।
यदि तिमी एउटा भिक्षुलाई असत्य बोल्नु सुहाउँदैन, यो धर्म विनयले दिँदैन, तिम्रो कुरा सत्य हो भनिरहेका छौ भने एकचोटि तिमीले पनि वाचन गरी देखाउ त कि साँच्चैकै तिम्रो गाथा वाचनपछि देवताहरू आएर साधुकार दिन आउँछ कि आउँदैन, हामी पनि सुनौ, हामी पनि हेरौँ न त, सत्य र असत्य यहीँको यहीँ छुट्याउन त। त्यसो भए ल सुरु गर, तिमी आफ्नो गाथा एउटा सुरु गर, जे तिमीलाई आउँछ त्यो गाथा सुरु गर भन्दै गर्दाखेरि त्यो अरण्य निवासी भिक्षुले पनि हस् भन्ते भनेर भिक्षु सङ्घको त्यो चाहिँ आज्ञा पालन गरेर त्यहाँ उपस्थित भिक्षु सङ्घको, सबैको त होइन, त्यहाँ त जङ्गलमा आएका भिक्षुहरू हुन्छन् त, ग्रुपहरू, साँच्चै त्यो अरण्य निवासी भिक्षुले पनि आफूलाई आएको एउटै गाथा त्यो भिक्षुले वाचन पनि गरे हैन, आफ्नो लय राखेर। अब जस्तै तपाईँको चाहिँ इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरिस धम्म सारथि सत्था देव मनुष्यानं बुद्धो भगवा इति भनेर उसले अब के के जे जे आउँछ एउटा गाथा चाहिँ उसले चाहिँ वाचन गरिसकेपछि साँच्चैकै त्यहाँ के आश्चर्य भयो त भन्दाखेरि त्रिपिटक धर भनाउँदाहरूले त्यत्रो पाली गाथाहरू तपाईँको भगवान बुद्धका गाथाहरूको वाचन गर्दै गर्दाखेरि पनि केही शब्द पनि साधुकार नसुनिएको त्यो समय अवस्था थियो। तर त्यो अरण्य निवासी भिक्षुले वाचन गर्ने बित्तिकै जङ्गलै ठर्किने गरी, जङ्गलै गुन्जायमान हुने गरी त्यहाँ साधुकार वर्षा भयो, साधुकार वर्षा भयो। देवताहरूको साधुकार त्यो पनि तपाईँ हामी जस्तो मान्छेहरूको साधुकार पनि होइन, देवताहरूको साधुकार त्यहाँ ता जङ्गलै गुन्जायमान हुने गरी। त्यसपछि त ती चाहिँ त्रिपिटक धर भनाउँदाहरू त छक्कै परे, आश्चर्य अद्भुत, आश्चर्य अद्भुत, आश्चर्य अद्भुत। त्यो माने के हो त भन्दाखेरि त्यो त्रिपिटक धरहरूले भगवान बुद्धको गाथाहरूलाई अध्ययन गरे, कण्ठस्थ पारे, वाचन पनि गरे, तर ती भिक्षुहरूले चाहिँ सही मानेमा जीवनमा धारण गर्न पाइरहेको थिएन, आचरण गर्न पाइरहेको थिएन। तर त्यो अरण्य निवासी भिक्षुले चाहिँ जुन एउटा गाथा भए पनि उसलाई आउँथ्यो, त्यो एउटा गाथालाई भए पनि उसले वाचन गरेर त्यसलाई आचरण गर्थ्यो, धारण गर्थ्यो, पालन गर्थ्यो। त्यसैले देवताहरू खुसी भए, त्यसैले देवताहरूले साधुकार दिए, अनुमोदन गरे, अनुमोदन गरे, अनुमोदन गरे। ती चाहिँ त्रिपिटक धर भनाउँदा भिक्षुहरूले पनि बल्ल थाहा पाए कि भगवान बुद्धको यो धर्म अध्ययन मात्र गर्ने होइन, यसलाई त अभ्यास पनि गर्नुपर्छ, यसलाई त आचरण गर्नुपर्छ, पालन गर्नुपर्छ भनेर तिनी भिक्षुहरूले पनि अब आइन्दा उनीहरूले पनि आचरण गर्ने। किन भन्दाखेरि देवताहरू आएरै सुन्न आउँछ र साधुकार दिन आउँछ, यो धर्मको गौरव राखेर उनीहरूले पनि अब आइन्दा चाहिँ कस्तो गर्नु थाले, आफूले चाहिँ सिकेका जानेका कुराहरूलाई अध्ययन गर्ने मात्र होइन, त्यसलाई आचरण गर्ने, त्यसलाई अभ्यास गर्ने, त्यसलाई धारण गर्ने, त्यसलाई पालन गर्ने। त भगवान बुद्धको धर्म भनेकै आचरण गर्नुपर्ने धर्म, धारण गर्नुपर्ने धर्म, पालन गर्नुपर्ने धर्म हो यो। यो कण्ठस्थ पारेर यो मुखार यो के भन्छ चाहिँ ओठे धर्मले काम चल्दैन भगवान बुद्धको, हैन? कण्ठस्थ पारेर मात्रै भगवान बुद्धको धर्मले काम चल्दैन। यसलाई त के गर्नुपर्ने रहेछ? धारणै गर्नुपर्छ, पारणै गर्नुपर्छ, आचरणै गर्नुपर्छ। यो भगवान बुद्धको शिक्षा भनेको आचरणीय धर्म हो, आचरणीय धर्म। त्यसैले उपासक उपासिकाहरू, तपाईँ हामीले पनि साँच्चैकै भगवान बुद्धलाई चिन्नु परेछ, जान्नु परेछ। भगवान बुद्धलाई हामीले जान्ने हो भने, चिन्ने हो भने भगवान बुद्धको एउटा न एउटा धर्मलाई तपाईँले जानेर बुझेर त्यसलाई जीवनमा धारण पालन गर्नु आवश्यक छ। त जसले धर्मलाई एउटा धर्मलाई भए पनि जानियो, जसले पालन गरियो, धारण गरियो, त्यस्ता व्यक्तिले साँच्चैकै धर्मलाई जानेको हुन्छ, धर्मलाई चिनेको हुन्छ, धर्मलाई बुझेको हुन्छ। त जसले धर्मलाई जानेको हुन्छ, जसले चिनेको हुन्छ, जसले बुझेको हुन्छ, उसले बुद्धलाई चिनेको हुन्छ, बुद्धलाई जानेको हुन्छ, बुद्धलाई चिनेको हुन्छ, बुझेको हुन्छ, जानेको हुन्छ, चिनेको हुन्छ। त्यसैले हामी नेपालीहरूले भगवान बुद्धलाई नचिनेर भयो, नजानेर भयो, नबुझेर भयो र संसारले जानिसके, संसारले बुझिसके, संसारले चिनिसके, हामी पछि किन? हामी पछि पछाडि परिरहनुको कारण के हो त भन्दाखेरि भगवान बुद्धको आचरणीय धर्मलाई आचरण गर्नेमा चाहिँ हामी पछाडि परेको हुनाले हामी पछाडि परेका हौँ। त्यसैले भगवान बुद्धको यो शिक्षालाई जति सक्छ त्यति अध्ययन गरेर, त्यो अध्ययन गरेका ती धर्महरूलाई जीवनमा आचरण गरेर, धारण गरेर, पालन गरेर हामी सबैले भगवान बुद्धलाई चिन्नु पर्यो, भगवान बुद्धलाई जान्नु पर्यो, भगवान बुद्धलाई बुझ्नु पर्यो। किन भन्दाखेरि भगवान बुद्धले बाल्नु भएको त्यो शान्ति दीप सारा संसारले आफ्नो हृदयमा त्यो शान्ति दीप जलाएर सबैले तृष्णा र अविद्याको अन्धकारलाई हटाइसके। हामी किन पछि पर्ने? नेपालीहरू किन पछि परेको? हैन? भगवान बुद्धले प्रतिपादन गर्नुभएको त्यो शान्ति पद, त्यो शान्ति पदमा हिँडेर संसारले दुःखबाट मुक्त भएको निर्वाणको लक्ष्य तय गरिसके। पहिलादेखि अहिलेसम्म, पछि पनि छन् त्यस्तै गर्नेहरू। त्यो शान्ति पद यात्रा गरेर सम्पूर्ण दुःखबाट मुक्त भएको त्यो अवस्था निर्वाण धर्मलाई साक्षात्कार गरिसके। हामी किन पछि पर्ने? संसारले त्यो यात्रा गरेर लक्ष्य प्राप्त गरी जीवनको अन्तिम लक्ष्य प्राप्त गरिसके। हामी भगवान बुद्धको जन्म भएको देशमा जन्मेका हामीहरू मात्रै किन पछि परिरहेका? त्यो शान्ति पदको यात्रा आजै अहिले यहीँबाट यात्रा तय गरेर हामीले पनि निर्वाण जस्तो जीवनको अन्तिम लक्ष्यलाई तपाईँ हामीले चाहिँ प्राप्त गरेर यो जीवनलाई सार बनाउनु पर्यो, जीवनलाई अर्थमय बनाउनु पर्यो। भगवान बुद्धको शिक्षाले संसार शिक्षित भइसके, भगवान बुद्धको धर्मलाई संसारले धारण गरिसके, हैन? त्यस्तो शिक्षा, त्यस्तो धर्मलाई हामीले धारण नगरेकन हुन्छ, हामीले पालन नगरेकन हुन्छ। हामीले पनि भगवान बुद्धको त्यो शिक्षाबाट शिक्षित भएर, भगवान बुद्धको त्यो संस्कारबाट संस्कारी भएर, हैन, भगवान बुद्धले जुन देखाउनु भएको त्यो मुक्तिको मार्ग, त्यो निर्वाण, त्यो परम सुख शान्तिलाई प्राप्त गर्नु पर्यो। हामी ढिला भएर भयो, हामी ढिला भएर भयो। हामी त यो संसारको लागि आदर्श बन्नुपर्ने। भगवान बुद्ध जन्मेका देशहरूमा, भगवान बुद्ध जन्मेको यो देशमा, देशका ती मान्छेहरूले देशमा कति शान्ति ल्याइसके, हैन, कति उन्नति गरिसके, कति शिक्षित भइसके, कति संस्कारी भइसके, कति धर्म कर्महरू गर्छन्, सम्यक धर्म कर्म गर्छन् भनेर अरू अरू देश र अरू संसारको लागि चाहिँ हामी त आदर्श बन्नुपर्ने होइन र, हामी त आदर्श बन्नुपर्ने होइन र। यो शिक्षा सिक्नको निमित्त सारा संसार नेपालमा ओहिरनु पर्ने होइन र। यो शिक्षालाई धारण पालन गर्नको निमित्त, यो शिक्षाको यो शान्ति दीप जलाउनको निमित्त, शान्ति पद यात्रा गर्नको निमित्त सारा संसारहरू नेपालमा केन्द्रित हुनुपर्ने होइन र। अहिले के भइरहेका छ? हामी शान्तिको खोजीमा अर्काको देशमा गइरहेका छौँ, शान्तिको पदयात्रा गर्छौँ भनेर अर्काको देशमा यात्रा गरिरहेका छौँ, हैन? जीवनलाई सार बनाउनु पर्यो, जीवनलाई अर्थमय बनाउनु पर्यो भनेर नेपालीहरू बरु विदेशमा गएर चाहिँ तपाईँको सार बनाउन, अर्थमय बनाउनलाई हिँड्नु परेको छ।
यो जायज कुरा हो र? यो जायज कुरा हो र? होइन नि। त्यसैले उपासक उपासिकाहरू, हामी सबैले भगवान बुद्धलाई चिनौँ, भगवान बुद्धलाई जानौँ र भगवान बुद्धको धर्मलाई धारण गरौँ, पालन गरौँ, हैन, र संसारको लागि एउटा आदर्श बनौँ। शान्तिको दियो बलेको यो राष्ट्रलाई शान्तिमय देश बनाऊ। शान्ति पथको यात्रा थालनी भएको यो नेपाललाई शान्ति पददेश को एउटा आदर्श बनाऊ, हैन। सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मको साक्षात्कार गर्ने जुन बीजारोपण भएको यो देश संसारको लागि शान्तिको बीजारोपण गर्ने आदर्शमय देश बनोस् न। अनि पो गर्व मान्न सकिने ठाउँ भयो त। अनि पो गर्व, अनि पो तपाईँ यो आदर्श बनिसकेपछि पो त भगवान बुद्ध जन्मेको देशको नागरिक भनेर हामी गर्व गर्न पाउँछौँ त। नत्र भने के को गर्व गर्न पाउने? खालि मुखले मात्रै भगवान बुद्ध जन्मेको देश, भगवान बुद्धको जन्म देश भनेर हुन्छ। बुद्ध को हो, बुद्ध के हो, बुद्धको शिक्षा के हो, बुद्धको मार्ग के हो, बुद्धको सिद्धान्त के हो भनेर सोध्यो भने त टाउकोमा यसरी चाहिँ कञ्चटमा तपाईँको कोट्याएर बस्नुपर्ने गरी के को गर्व? त्यसको लागि त हामीले के गर्नुपर्छ? भगवान बुद्धको शिक्षाले हामीले के भन्नुहुन्छ? बुद्धलाई जान्ने हो भने, बुद्धलाई चिन्ने हो भने, बुद्धलाई बुझ्ने हो भने भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई जान, धर्मलाई बुझ, धर्मलाई चिन। उहाँको मूल शिक्षा चतुरार्य सत्य, प्रतीत्य समुत्पाद, हैन, यस्ता आर्य अष्टाङ्गिक मार्ग, हैन, अनित्य दुःख अनात्मा, नाम रूप धर्म यानि कि परमार्थ धर्म, चित्त चेतसिक रूप र निर्वाण, यस्ता शिक्षाहरूलाई हामीले अध्ययन गर्नु पर्यो र यसलाई चाहिँ अभ्यासमा ल्याउनु पर्यो। तब न हामी जुन मुखले गर्व मानिरहेका छौँ भगवान बुद्ध जन्मेको देशमा भनेर, अनि मात्र त्यसको चाहिँ गर्व मानिरहेको सार हुन्छ जब तपाईँले भगवान बुद्धको शिक्षालाई धारण गर्नुहुन्छ, पालन गर्नुहुन्छ। नत्र भने त यो गर्व मानेर केही अर्थ छैन तपाईँको, केही अर्थ छैन। बुद्धलाई नै चिन्न सकिरहेको छैन नेपालीहरूले, बुद्धलाई नै जान्न सकिरहेको छैन, बुद्धलाई नै बुझ्न सकिरहेको छैन वास्तविक रूपमा। त्यो चाहिँ विडम्बना हो। धेरैले बुझिरहेका छैनन्, थोरैले बुझे। ती बुझेकाहरू चाहिँ अहिले आदर्श बनिरहेको छ, अरूलाई पनि बुझाउनको निमित्त लागि परेका छन्, होइन। भगवान बुद्धलाई चिन्नुपर्छ, जान्नुपर्छ है भनेर लागि परेका छन्, होइन। यो थोरै थोरै मात्रामा छ, नभएको पनि त होइन, होइन। त्यसैले ढिला नगरौँ, हामीले यो शान्तिमय देश, शान्तिको मुहान यो देशले चाहिँ शान्ति पाओस्। यो शान्ति पथको यात्रा शुभारम्भ भएको यो देशमा शान्ति पथको यात्रा प्रशस्त होस्, शान्ति मार्ग प्रशस्त होस्। जीवनको सार, जीवनको यथार्थताको हो बीजारोपण भएको यो देश सबैले जीवनको सार र जीवनको यथार्थताको बीजारोपण हामीले गर्न सकोस् र सही मानेमा यो जीवनलाई सदाको लागि दुःखबाट मुक्त अवस्था र परम सुख शान्त निर्वाण प्राप्तिको हेतु बनाउन सकोस् भन्ने आशयका साथ आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, 9 पनि बज्न लागिसकेको छ। हुन त हामी आज विश्व शान्ति विहार हाम्रो गुरुवर भन्तेको विहारमा तपाईँको कठिन दान छ। म्यानमारका प्रसिद्ध सयाडो ऊ सागर महास्थविर भन्ते पनि पाल्नु भएको छ। उहाँसँग उहाँलाई दर्शन गर्नुपर्ने थियो, भेटघाट गर्नुपर्ने थियो, हैन। र कठिनको समयमा भेटघाट गरौँला भन्ने सोचेको, आज यसो बुझ्दाखेरि चाहिँ अब भन्ते त यताबाट ग्वार्को नगइकन नहुने भइहाल्यो, ग्वार्को त जानै पर्ने भयो, हैन। ग्वार्कोबाट कोटेश्वर जानुपर्ने भयो, कोटेश्वरमै तपाईँको प्रदर्शन छ, ग्वार्कोमा तपाईँको चोक चोकमा थुप्रै मान्छेहरूको प्रदर्शन भइरहेको छ भन्ने सुने, हैन। अब देशनापछि पनि यसो एकचोटि हालचाल बुझ्नुपर्छ। र ग्वार्को नै नकाटेपछि कतै पनि जाने बाटो खुल्दैन, अप्ठ्यारो भयो है। त्यसैले चाहिँ एकचोटि बुझेर मात्रै जानु पर्ला, हैन। बुझ्नु पनि पर्यो, हैन, जान्नु पर्यो। आज नेपाल आमाले शान्ति खोजिरहेको छ, शान्तिको मार्गमा सबै जनताहरू लागुन् भन्ने आह्वान गरिरहेको छ है उपासक उपासिकाहरू। देशमा शान्ति र शान्तिको पदयात्रा, शान्तिको मार्ग प्रशस्त हुने कहिले हो भन्ने जस्तो लागिरहेको छ, हैन। अब सारा संसारलाई आदर्श बन्नुपर्ने देशमा पनि अशान्ति, हिंसा, हैन, वैमनस्यता, झैझगडा, मनमुटाव, हैन, यसमा चाहिँ विभिन्न प्रकारका चाहिँ यो दुखद घटनाहरू भइयो भने त त्यो आदर्श त भएन नि। भगवान बुद्ध जन्मेको देशमा नै यस्तो भन्ने सुन्नु पर्ला भन्ने लाग्छ क्या कहिलेकाहीँ चाहिँ, हैन। त्यसैले सबैको हृदयमा भगवान बुद्धको शिक्षा बीजारोपण होस्, सबैको हृदयमा मेलमिलापको, सबैको हृदयमा शान्तिको, सबैको हृदयमा धर्मको चेतना जागोस्, हैन। सबैको हृदयमा मैत्री र करुणा जागोस् भनेर पनि कामना गर्न चाहे उपासक उपासिकाहरू, है। र सबैमा चाहिँ सद्बुद्धि आओस् भन्ने पनि आशा गर्न चाहे, सबैको हृदयमा सद्बुद्धि आओस्। त वास्तवमा भन्ने हो भने उपासक उपासिकाहरू, भगवान बुद्धको शिक्षा मात्रै धारण गर्ने हो भने अवश्य पनि शान्ति आउँछ, शान्तिको पथ प्रशस्त हुन्छ। त्यसैले शासक वर्गहरू र जनताहरू सबैले, नेपालका नागरिक सबैले भगवान बुद्धको शिक्षा अनुसार पञ्चशीललाई मात्रै आधार मानेर पनि तपाईले चाहिँ जीवनयापन गर्नुभयो भने, परिवार, समाज, राष्ट्रलाई सञ्चालन गर्ने हो भने यो राष्ट्रमा त सुखै सुख, समाजमा, परिवारमा, व्यक्तिको हृदयमा सुख नै सुख, शान्ति नै शान्ति हुन्छ। त देशका चाहिँ शासक वर्गहरूले पनि भगवान बुद्ध जस्तो शान्ति दीप बाल्ने, हैन, उहाँको शिक्षालाई धारण गर्न सकिएन भने, जनताहरूले त्यो धारण गर्न सकिएन भने अब शान्ति कहाँबाट आउँछ त? आउँदैन। त्यसैले यो राष्ट्र त तपाईँको भगवान बुद्धको शिक्षाको आधारमा यो सञ्चालन गर्न पाए कति जाति हुन्थ्यो, यो राष्ट्रमा कति शान्ति हुन्थ्यो, संसारको लागि कत्रो ठुलो आदर्श बन्थ्यो। भगवान बुद्ध जन्मिएको देशमा भगवान बुद्धको शिक्षा अनुसार राष्ट्र चल्छ, संविधान बन्छ, नीति नियम बन्छ, हैन भनेपछि कति आदर्श बन्यो त। अहिले त हाम्रा चाहिँ अब के छ र, हैन, भगवान बुद्धको शिक्षा देवताहरू तपाईँको इन्द्र महाराजहरूले सम्म शिरोपर गरेर उनीहरूलाई आफ्नो जीवन धन्य बनाइसके। हामी भगवान बुद्ध जन्मेका देशका शासकहरू, जनताहरू सबै, हैन, मिलेर भगवान बुद्धकै शिक्षा अनुसार राष्ट्र चलाउने हो भने त तपाईँको चाहिँ यो राष्ट्र त स्वर्गभन्दा पनि महान हो नि त। नेपाल भनेको त स्वर्गभन्दा पनि महान, स्वर्गभन्दा पनि महान। अब यस्तो स्वर्गीय राष्ट्रलाई नारकीय बनाउनको लागि त के के मान्छेहरूले चाहिँ त्यस्ता, हैन, अब अभद्र व्यवहार, अभद्र कार्यहरू, हैन, मनस्थितिहरू राखे भने त कर्म र कर्मको फल त भोग्नुपर्छ उपासक उपासिकाहरू। जसले जस्तो कर्म गर्छ त्यसले त्यस्तै फल भोग्नै पर्छ, त्यस्तै कर्म फल भोग्नुपर्छ, हैन। त्यसैले चाहिँ राष्ट्र पञ्चशीलको आधारमा चल्नुपर्छ। राष्ट्रमा सुख, समृद्धि, उन्नति, प्रगति, शान्ति कायम हुन्छ। यो समाज पञ्चशीलको आधारमा चल्नुपर्छ। यो समाजमा पनि सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि भएर आउँछ। र यो परिवार, यो पनि पञ्चशीलको आधारमा चल्नुपर्छ। र व्यक्ति, त्यो पनि पञ्चशीलको आधारमा चल्नुपर्छ। तब पञ्चशीलको आधारमा जब व्यक्ति, परिवार, समाज र राष्ट्र चल्न थाल्छ नि, त्यहाँ मैत्री र करुणा वृद्धि हुन्छ। त मैत्री र करुणा वृद्धि भयो भने मानवमा मानवता गुणधर्मले बास गर्छ के। मैत्री र करुणा भयो भने मानवमा मानवता गुणधर्मले बास गर्छ। यदि मैत्री र करुणा छैन भने मानवमा मानवताको गुण हराउँछ। तब जब गुण हराउँछ नि, त्यसको अस्तित्व नै रहँदैन, त्यसको अस्तित्व नै रहँदैन। हो, त्यो भगवान बुद्धको त्यो शिक्षाले मानवमा मानवता गुणधर्मले भरिदिन्छ क्या। मानवमा मानवताको गुणधर्मले भरिसकेपछि त्यहाँ के हुन्छ? दया, माया, प्रेम, स्नेह, मैत्री, करुणा, सद्भाव, भाइचारा, हैन, एकता, हैन, सब त्यहाँ चाहिँ फल्छ क्या, फुल्छ क्या। ल हेर्नुहोस् त, त्यहाँ सुख नभए, त्यहाँ शान्ति नभए अरू ठाउँमा कहाँ हुन्छ त, हैन? त्यसको परिणाम भनेकै सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि हो कि। त्यसको परिणाम भनेकै त्यस्तो। त्यो सबै चिजहरू केमा छ त भन्दाखेरि तथागत भगवान शास्ता लुम्बिनी वनमा जन्मनु भएका सिद्धार्थ कुमार, जसले बुद्धत्व ज्ञान लाभ गरेर संसारलाई त्यो धर्मको बिउ छर्नुभयो, हैन? हामी त भगवान बुद्धको चाहिँ हक, भगवान बुद्धको शिक्षाकै हकदार जस्तो हामी त। किन भन्दाखेरि हामी त नेपाली हौँ नि, नेपाली हौ नि हामी त। त यसको माने भगवान बुद्धको यो शिक्षा नेपालीहरूको लागि मात्र कहाँ हो र, यो त चाहिँ त्रिलोकको लागि हो, हैन? भगवान बुद्ध त नेपालको मात्रै भने पनि उहाँ नेपालकै मात्रै होइन, उहाँ त संसारको हो नि त। त्यसैले जसले उहाँको शिक्षालाई धारण गरे, पालन गरे, उहाँहरूले चाहिँ मानवमा मानवता गुणधर्म विकास गरे। हामी किन पछि पर्ने? हामीले पनि भगवान बुद्धको त्यो शिक्षालाई धारण गरेर पालन गरेर मानवमा मानवता गुणधर्म विकास गरौँ। जब मानवमा मानवता गुणधर्म विकास हुन्छ, यो मनुष्य जीवनको अस्तित्व रहन्छ क्या, अस्तित्व रहन्छ। अब मानव भएर पनि जन्मेर पनि यसको अस्तित्व नै रहेन भने, तपाईँ मानव भएर रूपले मात्रै मानव भयो भने, तपाईँको आचरण पशुको छ भने तपाईँ नरपशु हो कि? नरपशु भन्छ नि त, मानव र पशुको मिक्सवाला क्या तपाईँको नरपशु भन्छ त्यसलाई। त्यसैले हामी मानव भएर मानव चाहिँ जिउन सिकौँ अब भनिन्छ। मानव भएर मानव चाहिँ जिउन सिक्नुको निमित्त हामीमा के विकास हुनुपर्छ? मानवता गुणधर्मको विकास हुनुपर्छ। त्यो मानवता गुणधर्म विकास गर्नुको निमित्त मैत्री र करुणा गुणधर्म विकास गर्नुपर्छ। त्यो मैत्री र करुणा गुणधर्म कसरी विकास हुन्छ त भन्दाखेरि भगवान बुद्धको शिक्षाले त्यो मैत्री र करुणा विकास हुन्छ। त्यो भगवान बुद्धको त्यो शिक्षा भनेको के शिक्षा त भन्दाखेरि पञ्चशील शिक्षा। त्यो पञ्चशील शिक्षा भनेको के हो त भन्दाखेरि प्राणी हिंसा नगर्ने, चोरी डकैती नगर्ने, व्यभिचार हैन दुर्व्यवहार नगर्ने, असत्य झुटा कुरा नबोल्ने, लागु पदार्थ दुर्व्यसनमा दारू पदार्थ दुर्व्यसन नगर्ने, यी पाँचवटा शीलहरूलाई पञ्चशील नीति नियम भनेर भनिन्छ। तपाईले यो पञ्चशीललाई तपाईले जीवनमा पालन गर्नुभयो भने व्यक्तिले पालन गरे व्यक्तिको जीवन नै स्वर्गमय हुन्छ, शान्तिमय हुन्छ, सुखमय हुन्छ। समाजले पालन गरे समाज नै सुखमय शान्तिमय हुन्छ।
राष्ट्रले पालन गरे राष्ट्र नै सुखमय शान्तिमय हुन्छ। संसारले पालन गरे संसारै सुखमय शान्तिमय हुन्छ। त्रिलोकले पालन गरे त्रिलोक। यस्तो शिक्षा भगवान बुद्ध जुन नेपालमा जन्मिएका सुपुत्र, नेपालका सुपुत्रले हामीलाई चाहिँ 2500-2600 वर्ष अगाडि नै त्यो सूत्र दिएर जानु भइसकेको छ। मात्र त्यो सूत्रलाई हामीले प्रयोग गरे मात्रै पुग्छ, हिसाब किताब ठ्याक्कै मिल्छ। तपाईँ ढिला किन गर्ने, ढिला किन गर्ने? त्यसैले चाहिँ भगवान बुद्धको त्यो शिक्षालाई धारण गर्न सकियो भने, पालन गर्न सकियो भने बुद्धलाई चिन्न सकिन्छ, बुद्धलाई बुझ्न सकिन्छ, बुद्धलाई के गर्न सकिन्छ, बुझ्न सकिन्छ। त्यसैले नेपाली भएर बुद्धलाई नचिनेपछि यो त अभिशाप भयो उपासक उपासिकाहरू, यो त अभिशाप भयो। साराले संसारले चिनेका बुद्धलाई हामीले चिन्न सकेन भने त यो त अभिशाप भएन र। बौद्ध भनाउँदाहरूले मात्रै चिनेर पुगेन, नेपालको सुपुत्र हो नि त, राष्ट्रिय विभूति हो नि त। हिन्दूहरूले, मुस्लिमहरूले, क्रिस्चियनहरूले, जैनहरूले, के के भनाउँदाहरूले सबैले भगवान बुद्धलाई चिन्नुपर्छ, जान्नुपर्छ। त्यसैले सबैले भगवान बुद्धको पञ्चशीलले पालन गर्नुपर्छ। बौद्धहरूले मात्रै होइन, क्रिस्चियनहरूले पनि पञ्चशील पालन गर्नुहोस्, हिन्दूहरूले पनि पञ्चशील पालन गर्नुहोस्, जैनहरूले पनि जो जो छ तपाईको नास्तिक भनाउँदाहरूले पनि आफ्नो जीवनमा सुख शान्ति चाहिन्छ भने भगवान बुद्धको त्यो शिक्षालाई पालन गर्ने, भगवान बुद्धको धर्मलाई नै म भगवान बुद्धकै धर्म भनेर हिँड्नु पर्दैन। तपाईँ भगवान बुद्धको धर्म भनेकै शिक्षा हो, त्यो शिक्षालाई तपाईँले जीवनमा धारण गर्नुहोस् त। आजको आज, अहिलेको अहिले नै तपाईँले चाहिँ त्यसको परिणाम पाउनुहुन्छ। मरेपछि यस्तो होला, पस्तो होला, फल्ना होला, धिस्का होला, मरेपछि कसले देखाएछ? भगवान बुद्धको शिक्षा, भगवान बुद्धको धर्म त यही बसेको आऊ र हेर भन्न लायकको शिक्षा तपाईँले अहिले पालन गर्नु अहिले नै फल पाउँछ। अकालिको भने समय कुर्नु पर्दैन। भगवान बुद्धको शिक्षा तपाईँले चाहिँ पालन गर्नुभयो भने यसको परिणाम समय कुर्नु पर्दैन, अहिलेको अहिले पाउँछ। मरेपछि यस्तो होला उस्तो होला भनेको त त्यो अर्कै कुरा हो। त्यो चाहिँ भगवान बुद्धको शिक्षामा पनि कर्म र कर्म फलको हिसाबबाट मरेपछि पनि प्राप्त हुने ठुलै आनिशंसहरू छन्। तर भगवान बुद्धको मरेपछि पाउने मात्रै फलहरू होइन, यही जन्ममा यहीँको यहीँ तपाईँले चाहिँ समय नबित्दै यसको परिणाम प्राप्त गर्ने आनिशंस यसको शिक्षाको छ उपासक उपासिका। अनि यस्तो शिक्षालाई त सबैले पालन गर्नुपर्छ। त्यसैले भगवान बुद्धको शिक्षा भनेको यो साम्प्रदायिक छैन, तपाईँको एउटै चाहिँ सम्प्रदायहरूलाई मात्र देशना गरेको धर्म होइन। यो त सत्तो प्राणी कल्याणको लागि भगवान बुद्ध यो लोकमा प्रादुर्भाव हुनुहुन्छ। यो समुदाय त्यो समुदाय यहाँ हो त्यो भनेर भगवान बुद्धले कसैले पनि छुट्याउनु, सारा सत्तो प्राणीहरू, जलचर थलचर गगनमा उड्ने सारा प्राणीहरूको लागि, नरकदेखि लिएर ब्रह्मलोकसम्मका सत्तो प्राणीहरूको लागि, चाहे त्यो मनुष्य होस् चाहे त्यो देवता होस्, सबैको हित सुखको लागि। त्यसैले उहाँको यो शिक्षालाई जसले धारण गरे पालन गरे उनीहरूले शान्ति पाउँछ, सुख पाउँछ, जीवनलाई सार बनाउँछ, अर्थमय बनाउँछ। त्यस्ता व्यक्तिले अनि बुद्धलाई चिनिन्छ, बुद्धलाई सही मानेमा जानिन्छ। यो मुखले मात्र बुद्धलाई व्याख्या गरेर चिनेको हुँदैन, सही मानेमा त्यो धर्मलाई धारण गरेर पालन गरेर त्यसको प्रतिफल निस्किने गरी जसले अभ्यास गरिसकेको हुन्छ उनीहरूले साँच्चैकै भगवान बुद्धलाई चिनेको हुन्छ। र हामी नेपालीहरूले भगवान बुद्धलाई चिन्नुपर्छ, भगवान बुद्धलाई जान्नुपर्छ। त्यसैले भगवान बुद्धको शिक्षालाई धारण गर्नुपर्छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, अब 9 पनि बजिसकेको छ, कति देशना भोलि छँदैछ हाम्रो, देशना त चलिरहन्छ हाम्रो। आजको लागि यति नै। सबैको जे होस्, सबैको दिन मङ्गल होस्, कल्याण होस् होइन। आजको दिन विशेषतः अलिकति यो प्रदर्शनहरू भएको कारणले गर्दाखेरि अलिकति के होला कि भन्ने सबैमा मनमा त्यो कौतूहलता छँदैछ। तर चाहिँ कुनै पनि त्यस्ता क्षतिहरू नहोस्, त्यो शारीरिक क्षति होस् या मानसिक क्षति होस् या भौतिक क्षति होस्, त्यस्ता शारीरिक मानसिक र भौतिक क्षति के पनि नहोस् र शान्ति कायम होस् होइन, शान्ति कायम होस्, शान्तिको मार्गमा सबै हिँडोस् र अझ भनौँ भगवान बुद्धको पञ्चशीलको आधारमा सबै कामकाजहरू सम्पन्न होस्।
भन्ने आशयका साथ आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्वमङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो मण्डप लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका वीरजनका ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सर्वमङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। भवतु सब्बमङ्गलं।